जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। प्रेरित 9 अध्याय, साउलको जीवन परिवर्तन। साउल प्रभुका चेलाहरूका विरुद्धमा अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजारी कहाँ गए र तिनले त्यस मार्गका पुरुष होस् वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भने दमस्कसका सभाघरहरूको नाउँमा पुर्जी मागे। जब साउल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्कियो। तिनी भुइँमा लोटे र तिनले यसो भन्ने स्वर सुने, साउल, साउल, तिमी किन मलाई सताउँछौ? तिनले भने, प्रभु, तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँछौ। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। तिनको साथमा जाने मानिसहरूले स्वर चाहिँ सुने, तर कसैलाई नदेख्दा वाक भई उभिरहे। तब साउल भुइँबाट उठेर आँखा खोल्दा तिनले केही पनि देखेनन् र तिनीहरूले तिनका हात समाति डोर्याएर तिनलाई दमस्कसमा ल्याए। अनि 3 दिनसम्म तिनी नदेख्ने भए र न त खाना खाए न पानी पिए। दमस्कसमा हननिया नाउँ भएका एकजना चेला थिए। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हननिया। तिनले भने, प्रभु, हाजिर छु। तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा साउल नाउँ भएको टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। तिनको दर्शनमा हननिया नाउँ भएका एकजना मानिस भित्र आएर तिनले दृष्टि पाउन् भनेर आफूमाथि उनका हात राखेका देखेका छन्। तर हननियाले भने, प्रभु, यी मानिसले यरूशलेममा तपाईँका सन्तानहरूलाई कति धेरै खराबी गरेका छन्, सो मैले धेरै जनबाट सुनेको छु। यहाँ पनि तपाईँको नाउँ लिने सबैलाई बाँध्ने अधिकार मुख्य पुजारीहरूबाट तिनले पाएका छन्। तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानहरूका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्। किनकि मेरो नाउँको खातिर तिनले कति कष्ट भोग्नुपर्छ सो म तिनलाई देखाउनेछु। तब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्ना हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नुभएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। तुरुन्तै तिनका आँखाबाट पाप्रा जस्ता केही खसे र तिनले फेरि दृष्टि पाए। तब तिनी उठे र बप्तिस्मा लिए अनि भोजन खाएर तिनले बल पाए। साउल दमस्कस र यरूशलेममा। साउल निकै दिनसम्म दमस्कसमा भएका चेलाहरूसँग रहे अनि तुरुन्तै तिनले सभाघरमा येशूको घोषणा यसरी गरे, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। तब सुन्नेहरू जति सबैले अचम्म मानेर भने, यो नाउँ लिने जतिलाई यरूशलेममा संहार गर्ने र यहाँ पनि तिनीहरूलाई बाँधेर मुख्य पुजारीहरू कहाँ लैजाने अभिप्रायले आउने यही होइन र? तर साउल अझ बढी शक्तिशाली हुँदै गए र येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने प्रमाण दिएर दमस्कसमा रहने यहुदीहरूलाई अकमक्क पारिदिए। अनि धेरै दिन बितेपछि यहुदीहरूले तिनलाई मार्ने षड्यन्त्र रचे। तर तिनीहरूको षड्यन्त्र साउललाई थाहा भयो। उनीहरू तिनलाई मार्न रात दिन सहरका ढोकाहरूमा ढुकेर बस्थे। तर तिनका चेलाहरूले तिनलाई राति नै डालोमा हाली पर्खालबाट ओह्रालिदिए। तिनी यरूशलेममा आएपछि तिनले चेलाहरूसँग मिल्ने प्रयत्न गरे, तर तिनीहरूलाई उनी चेला हुन् भन्ने पत्यार नहुँदा सबै तिनीसँग डराए। तर बारनाबासले तिनलाई साथमा लिएर प्रेरितहरू कहाँ लगे। अनि साउलले प्रभुलाई बाटोमा देखेका र प्रभु तिनीसँग बोल्नुभएको र तिनले दमस्कसमा साहसित येशूको नाउँमा प्रचार गरेका कुरा तिनीहरूलाई बताइदिए। साउल यरूशलेममा तिनीहरू सँगसँगै खुल्ला हिँड्न थाले र साहससित प्रभुको नाउँमा प्रचार गर्न लागे। अनि तिनी ग्रीक यहुदीहरूसँग वाद विवाद गर्थे, तर उनीहरूले तिनलाई मार्न खोज्थे।
तर यो थाहा पाएर भाइहरूले तिनलाई कैसरियामा ल्याए र त्यहाँबाट तिनलाई टार्ससमा पठाइदिए। त्यसरी सारा यहुदिया, गालिल र सामरियाभरि मण्डलीमा शान्ति भयो र मण्डली सुदृढ भयो। प्रभुको भयमा हिँड्दै र पवित्र आत्माको सान्त्वना पाएर मण्डलीमा वृद्धि हुँदै गयो। एनियास र डोर्कास। पत्रुस यताउता सबै ठाउँमा यात्रा गर्दै लुड्डामा भएका सन्तहरू कहाँ पनि आइपुगे। तिनले त्यहाँ एनियास नाउँको कोही एकजना मानिसलाई भेट्टाए, जो 8 वर्षदेखि पक्षघातको रोगले ओछ्यानमा परिरहेका थिए। पत्रुसले त्यसलाई भने, ए एनियास, येशू ख्रीष्टले तिमीलाई निको पार्नुहुन्छ, उठ र आफ्नो ओछ्यान मिलाऊ। अनि त्यो तुरुन्तै उठिहाल्यो। लुड्डा र सारोनमा बस्ने जति सबैजनाले त्यसलाई देखेर प्रभुतिर फर्के। योप्पा नगरमा तबिता अर्थात् डोर्कास हरिणी भन्ने एउटी शिष्य थिइन्। तिनी असल काम गर्न र दान दिनमा लागिरहन्थिन्। ती दिनमा तिनी बिरामी भइन् र तिनको मृत्यु भयो र मानिसहरूले नुहाइदिएर तिनलाई माथिल्लो तलाको एउटा कोठामा राखे। लुड्डा योप्पाको नजिक भएको हुनाले चेलाहरूले पत्रुस त्यहाँ छन् भन्ने सुनेर तिनी कहाँ दुईजना मानिसहरूलाई यस्तो बिन्ती गर्न पठाए, हामी कहाँ ढिलो नगरी आउनुहोस्। तब पत्रुस उठेर तिनीहरूसँग गए। त्यहाँ पुगेपछि तिनीहरूले तिनलाई माथिल्लो कोठामा लगे। विधवाहरू सबै तिनको नजिक उभिएर रुन लागे र डोर्कास तिनीहरूसँग हुँदा तिनले बनाइराखेका पोसाक र अरू वस्त्रहरू देखाए। तर पत्रुसले तिनीहरू सबैलाई बाहिर पठाएर घुँडा टेके अनि प्रार्थना गरे र त्यस लासतिर फर्केर भने, तबिता उठ। अनि तिनले आँखा उघारिन् र पत्रुसलाई देखि उठेर बसिन्। उनले तिनलाई आफ्ना हातले समाती जुरुक्क उठाए अनि सन्तहरू र विधवाहरूलाई बोलाएर तिनीहरूलाई जीवित प्रस्तुत गरे। अब यो कुरा सारा योप्पाभरि जाहेर भयो र धेरैले प्रभुमा विश्वास गरे। अनि तिनी निकै दिनसम्म एकजना सिमोन भन्ने चर्मकारसँग योप्पामा बसे। प्रेरित 10 अध्याय। पत्रुस र कर्नेलियस। कैसरियामा कर्नेलियस नाउँ भएका एकजना मानिस थिए, जो इटालिया भन्ने पल्टनका एक कप्तान थिए। तिनी ईश्वर भक्त थिए र तिनी र तिनको सारा परिवारले परमेश्वरको भय मान्थे। तिनले मानिसहरूलाई उदारता साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। तिनले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्ट रूपले परमेश्वरका एउटा स्वर्गदूत आफूतर्फ आएर यसो भनिरहेको सुने, कर्नेलियस। भयभीत भएर तिनले उनलाई निहालेर हेरे र भने, प्रभु भन्नुहोस्। अनि उनले तिनलाई भने, तिम्रा प्रार्थना र गरिबहरूलाई दिएका दान सम्झनाको रूपमा परमेश्वरको सामुन्ने पुगेका छन्। अब मानिसहरूलाई योप्पामा पठाऊ र पत्रुस भनिने सिमोनलाई बोलाइ पठाऊ। तिनी चर्मकार सिमोन कहाँ बसेका छन्, जसको घर समुद्रको किनारमा छ। जब तिनीसँग बोल्ने स्वर्गदूत बिदा भए, तब तिनले आफ्ना नोकरहरूमध्ये दुईजना र निरन्तर तिनको सेवा टहल गर्ने एकजना भक्त सिपाहीलाई बोलाए र तिनीहरूलाई सबै कुरा बताएर योप्पामा पठाए। पत्रुसको दर्शन। भोलिपल्ट तिनीहरू आफ्नो यात्रामा त्यस सहरको नजिक आइपुग्दा दिउँसो 12 बजेतिर पत्रुस चाहिँ प्रार्थना गर्न घरको कौसीमा उक्ले। तिनी भोकाए र तिनले केही खाने मन गरे, तर अरूहरूले भोजन तयार गरिरहेको बेला तिनी ध्यानमग्न भए। तिनले स्वर्ग उघ्रिएको र त्यहाँबाट चारै कुनामा बाँधिएको तन्ना जस्तो केही पृथ्वीतिर झरिरहेको देखे। त्यस तन्नामा पृथ्वीका सबै किसिमका चारखुट्टे जनावर र घस्रने प्राणी र आकाशका चराचुरुङ्गीहरू थिए। तब तिनले एउटा आवाज सुने, ए पत्रुस, उठ र मारेर खाऊ। तब पत्रुसले भने, होइन प्रभु, किनभने मैले कहिल्यै केही अपवित्र वा अशुद्ध थोक खाएको छैन। त्यो आवाज फेरि दोस्रो पल्ट तिनले सुने, परमेश्वरले जे शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अपवित्र नठान। 3 पल्टसम्म यस्तो भयो र तुरुन्तै त्यो तन्ना स्वर्गतिर लगियो। जब पत्रुस आफूले देखेको यो दर्शनको अर्थ के होला भनेर मनमा अन्यलमा परेका थिए, त्यति नै बेला कर्नेलियसले पठाएका मानिसहरू सिमोनको घर खोज्दै ढोका अगाडि खडा भए। पत्रुस भनिने सिमोन यहाँ बसेका छन् कि भनी उच्च स्वरमा सोधे।
जब पत्रुस दर्शनको विषयमा विचार गरिरहेका थिए तब पवित्र आत्माले तिनलाई भन्नुभयो, हेर, तीनजना मानिसले तिमीलाई खोज्दैछन्। उठ र तल जाऊ र नहिचकिचाइकन तिनीहरूका साथ लाग, किनभने तिनीहरूलाई मैले पठाएको हुँ। तब पत्रुस ओर्ले र ती मानिसहरू कहाँ गएर भने, हेर, तिमीहरूले खोजेको मानिस मै हुँ। तिमीहरू यहाँ आएको कारण के हो? तिनीहरूले भने, एकजना कप्तान कर्नेलियस, जो सोझा र परमेश्वरसँग डराउने र सारा यहुदी जातिबाट सम्मान पाएका व्यक्ति हुनुहुन्छ, तपाईलाई उहाँको घरमा बोलाइ पठाउने र तपाईबाट सन्देश सुन्नु भनी एउटा पवित्र स्वर्गदूतबाट उहाँलाई आदेश मिलेको छ। तब तिनले तिनीहरूलाई भित्र बोलाएर तिनीहरूको सत्कार गरे। कर्नेलियसको घरमा पत्रुस। भोलिपल्ट पत्रुस उठेर तिनीहरूसँग गए र योप्पाका कतिपय भाइहरू तिनको साथ लागे। पर्सिपल्ट तिनीहरू कैसरिया पुगे। आफ्ना कुटुम्बहरू र घनिष्ठ मित्रहरूलाई बोलाएर जम्मा गरी कर्नेलियस तिनीहरूको बाटो हेरिरहेका थिए। जब पत्रुस भित्र आए तब कर्नेलियसले तिनीसँग भेट गरी तिनका पाउ परी दण्डवत गरे। तर पत्रुसले तिनलाई यसो भन्दै उठाए, उठ्नुहोस्, म आफै पनि त मानिस नै हुँ। तब तिनी उनीसँग कुरा गर्दै घरभित्र गए र त्यहाँ तिनले धेरैजना जम्मा भएका भेटाए। तब पत्रुसले तिनीहरूलाई भने, अरू जातिसँग सङ्गत गर्नु अथवा तिनीहरूलाई भेटघाट गर्नु एक यहुदीको लागि कति अनुचित हो भन्ने कुरा तपाईहरूलाई थाहै छ। तापनि परमेश्वरले मलाई कुनै मानिसलाई अपवित्र अथवा अशुद्ध नठान्नु भनी देखाउनु भएको छ। यसै कारण डाक्ने बित्तिकै केही आपत्ति नजनाई म तपाईहरू कहाँ आएँ। तपाईहरूले मलाई किन डाक्नुभयो, अब भन्नुहोस्। तब कर्नेलियसले भने, 4 दिनअघि प्राय यही समय घरमा म 3 बजेको प्रार्थना गरिरहेको थिएँ। तब चहकिलो पोसाक पहिरेका एकजना मानिस मेरो सामुन्ने खडा भए र भने, कर्नेलियस, परमेश्वरको सामुन्ने तिम्रो प्रार्थनाको सुनाइ भएको छ र तिमीले गरिबलाई दिएका दानको सम्झना भएको छ। यसकारण योप्पामा मान्छे पठाएर पत्रुस भनिने सिमोनलाई बोलाइ पठाऊ। तिनी समुद्रको किनारमा चर्मकार सिमोनको घरमा बसेका छन्। तब मैले तुरुन्तै तपाईँ कहाँ मानिस पठाएँ र तपाईँ कृपापूर्वक आउनुभयो। अब प्रभुबाट तपाईँलाई आज्ञा भएका सबै कुराहरू सुन्न हामी सबै परमेश्वरको सामुन्ने यहाँ उपस्थित छौँ। तब पत्रुसले बोल्न थाले, साँच्चै नै म देख्दछु कि परमेश्वरले पक्षपात गर्नुहुन्न, तर हरेक जातिका जो उहाँसँग डराउँछ र उचित काम गर्छ त्यो उहाँको सामुन्ने ग्रहणयोग्य हुन्छ। परमेश्वरले इजरायलीहरूलाई पठाउनु भएको सन्देश अर्थात् ख्रीष्टद्वारा प्रचार गरिएको शान्तिको सुसमाचार तपाईहरूलाई थाहा छ। उहाँ नै सबैका प्रभु हुनुहुन्छ। यूहन्नाले प्रचार गरेको बप्तिस्मापछि गालीलदेखि सुरु गरेर सारा यहूदियाभरि प्रचार गरिएको वचन यही हो कि परमेश्वरले नासरतको येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पिलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। अनि उहाँले यहुदीहरूको देशमा र यरूशलेममा गर्नुभएका सबै कुराका हामी साक्षी हौँ। उहाँलाई तिनीहरूले काठमा झुन्ड्याएर पनि मारे। उहाँलाई नै परमेश्वरले तेस्रो दिनमा जीवित पारी उठाउनुभयो र उहाँलाई प्रकट गराउनुभयो। सबै मानिसलाई होइन, तर हामी जसलाई परमेश्वरले साक्षीको रूपमा छान्नुभयो र उहाँ मृतकबाट जीवित हुनुभएपछि हामीले उहाँसँग खानपान गर्यौँ। उहाँले हामीलाई जनतामा प्रचार गर्न र उहाँ जीवित र मृतकहरूका न्यायकर्ता हुनलाई परमेश्वरद्वारा नियुक्त हुनुभएको व्यक्ति हुनुहुन्छ भन्ने गवाही दिनलाई आज्ञा गर्नुभएको छ। सबै अगमवक्ताहरूले उहाँको गवाही दिएका छन् कि उहाँमाथि विश्वास गर्ने प्रत्येकको उहाँको नाउँद्वारा पाप क्षमा पाउँछ। पत्रुसले यही कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनुभयो। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खन्याइएको देखेर पत्रुसको साथमा हुने यहुदी विश्वासीहरू आश्चर्यचकित भए, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका उनीहरूले सुने। तब पत्रुसले भने, हामी चाहिँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाइ गर्न सक्छ? अनि तिनले तिनीहरूलाई येशू ख्रीष्टको नाउँमा बप्तिस्मा दिनु भनी आज्ञा गरे। तब तिनीहरूले पत्रुसलाई केही दिन त्यहीँ रहनुहोस् भनी अनुरोध गरे। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि पनि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।